मैले पहिला त म त गाडी नै अर्काको कुदाउँथेँ, 18-20 वटा गाडी कुदाएँ। अब त्यसपछि साउको कुदाएँ। यहाँ
तपाईँले नि यो वरिपरि के मल लाउनु भयो?
गाईको मल, गाईको मल।
गाईको मल।
हजुर, यो गाईको मल त हाल्नै पऱ्यो, फेरि युरिया डिएपीले त हुँदैन।
ए यो बाहिरै लाउनुहुन्छ?
यो अस्ति पहिला भित्र लगाइयो, अब अहिले बाहिर लगायो भने त्यो यो कमिला किराहरूलाई पनि अहिले त्यो उयो हुन्छ कि।
हजुर हजुर। ए
मेरो इस्कुस बारी भनेको त्यही 25देखि 30 रोपनि ठेकासेका गरी त्यस्तै छ।
30 रोपनि जति। ए हजुर।
यसलाई फेरि कस्तो यो पातले नि सर, यसमा टाँसियो भने यो बर्खा पानी पानी भएपछि यो दाग लाग्छ।
ए अँ हजुर
अहिले चक्क हेर्नु न, अब यसमा टाँसिरह्यो भने पात टिप्दैन त यो झऱ्यो, फेरि सक्कै झर्छ कि
हजुर। ए जस्तो अब दाग लाग्यो भने बिकेन होला।
बिकेन। अब त्यो बिक्ने त गाईगोरुलाई खुवाएर साध्य हुँदैन। अब यत्रो लगानी गरेछ, यत्रो खर्च गरेछ।
यो एउटा तरकारी मात्र नभएर किसानको मेहनत, किसानले गरेको परिश्रम, किसानले आफ्नो पसिनाले यो जमिनलाई भिजाएको छ र यो उत्पादन हुन्छ। यसलाई मिठो मानेर धेरै ठुल्ठुला ठाउँमा सहरका ठुला होटल साथै प्रत्येक भान्सामा पाक्ने गर्छ। तर के छ भने विडम्बना, यो खेती गर्ने किसान सबैलाई गनाउँछ, उसको पसिना गनाउँछ, ऊ फोहोरी देखिन्छ, उसले राम्रा लुगा लगाएको हुँदैन, उसलाई सबैले घृणा गर्छन्। तर त्यही किसानले आफ्नो पसिना चुहाएर उत्पादन गरेको कुरालाई सबैले मिठो मानेर 5 स्टार होटलका भान्सामा पनि पाक्छ र मन्त्रीमण्डलको भान्सामा पनि पाक्छ। मैले भन्न खोजेको कुरा के हो भने यो उत्पादन गर्ने कृषकलाई सम्मान गरौँ, किसानले कसरी उत्पादन गर्छ भन्ने कुरा बुझौँ र राज्य सत्तामा बस्ने मानिसहरूले पनि किसान कतिको मार्कामा छ, कतिको पीडामा छ कि छैन, उसले उत्पादन गर्न उसलाई के के समस्या छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यो होइन कि यो पकाएर खाँदाखेरि मिठो हुने, यही उत्पादन गर्ने मान्छे गनाउने, त्यो प्रचलन अन्त्य हुनु पर्यो। कृषक समग्रमा भन्दाखेरि राज्यको हिरो हो, किसानलाई प्रोत्साहन गर्नुपर्छ भन्दै आज म सूर्योदय नगरपालिकाबाट तपाईँलाई एउटा भिडियो प्रस्तुत गर्दैछु। हेरौँ के के कुरा आउँछ त्यसमा। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो सूर्योदय 9 रम्फोक, रम्फोक टोल।
हजुर हजुर हजुर
मेरो नाम पासाङ तामाङ।
हजुर।
अब घिसिङ भाइ भन्दा चाहिँ मलाई प्रायः जसो चिन्छ।
ए घिसिङ भाइ, त्यो चाहिँ ब्रान्ड भयो एउटा।
हजुर, मलाई यहाँ प्रायः जसो मलाई सबै साथीभाइले, इष्टमित्रले घिसिङ भाइ भन्दा चिन्छ।
हजुर, घिसिङ भाइ भन्दा चिनिन्छ है।
हजुर, तर मेरो
अहिले तपाईँको खेतीमा छौँ हामी।
हजुर,
अहिले यहाँ के के छ, के के लाउनु भएको छ?
मैले अहिले भनेको यो इस्कुस अनि यसो काँक्रा फर्सी, अनि अहिले प्रायः चाहिँ मेरो इस्कुसै बढी छ।
हजुर, यो सबै इस्कुस छ है।
हजुर
यो अब मचान ऊ तलदेखि देखियो होइन, तलबाट हेर्दाखेरि अब तपाईँको सबै यता अब यो माथिसम्मै मचान।
हजुर हजुर हजुर।
यहाँ कति जति छ तपाईँसँग अहिले खेती?
मोटामोटी मेरो इस्कुस बारी भनेको त्यही 25देखि 30 रोपनि ठेकासेका गरी त्यस्तै छ।
30 रोपनि जति छ।
हजुर
ए भनेको आफ्नो जमिनले नभ्याएपछि ठेका पनि लिनुभएको छ।
हजुर हजुर।
कहिलेदेखि सुरु गर्नु?
योपालि लगभग 5-6 रोपनि मैले अलिकति नयाँ त्यो गोलिया बारी थियो, गोलिया काटेर त्यहाँ इस्कुसै हालिदिएको छु यहाँ यो मुनि।
ए हजुर, यो डिलमुनि पनि?
योभन्दा ठुलो छ त्यहाँ।
ए योभन्दा ठुलो छ है।
हजुर, अब योपालि अलिक कम्ती फल्ला, अब यो अलिक घामको उसले गर्दाखेरि
हजुर
अब यो असार साउनदेखि चाहिँ अलिकति त्यहाँ पनि आम्दानी निस्किन्छ।
हजुर, असार साउनबाट चाहिँ।
हजुर, अब यो पुरानो त फलिहाल्दैछ अहिले, अब नयाँले फलेछ।
हजुर, अहिले फल्न पनि थालेको छ। हामी जाउँ न, त्यो कता फल्याएको छ तपाईँको बगान हेर्दै।
हामी यताबाट जाउँ सर, कता जाउँ?
हुन्छ, यताबाट छिरौँ न, कताबाट छिरौँ?
होइन, सहिलो त यताबाट छ।
हुन्छ छिरौँ न, यतैबाट गइहालिन्छ नि।
हुन्छ जाउँ सर।
अनि
यस, यता अलि नयाँ हालेको छ यो बोट।
यो चाहिँ नयाँ बोटहरू
हजुर, नयाँ योपालि हालेको र पनि अरू तुलनामा राम्रै छ इस्कुस। अब अलिक फल्दैछ।
राम्रै छ है।
अब यो असार साउनदेखि चाहिँ यहाँ लटरमा फल्छ।
ए अहिले पनि फल्नु त थालेको रहेछ नि त होइन यहाँ पनि?
फल्दैछ सर, अलिअलि फल्दैछ। अब यो
ए हजुर, यो तपाईँले नि यो वरिपरि के मल लाउनु भयो?
गाईको मल, गाईको मल।
गाईको मल।
हजुर, यो गाईको मल त हाल्नै पऱ्यो, फेरि युरिया डिएपीले त हुँदैन।
ए यो बाहिरै लाउनुहुन्छ?
यो अस्ति पहिला भित्र लगाइयो, अब अहिले बाहिर लगायो भने त्यो यो कमिला किराहरूलाई पनि अहिले त्यो उयो हुन्छ कि, अब भुलिन्छ नि त त्यहाँ मलमा।
हजुर हजुर। ए अँ अँ, भित्र नजाओस् भनेर।
भित्र यहीँ माथि भुलिन्छ, त्यो भएर त्यो जरा काट्ने अलिकति सम्भव हुँदैन क्या।
अँ ए ए तपाईँले
त्यत्रो विज्ञ त छैन र पनि अब यो यसो अनुसन्धान गर्दाखेरि चाहिँ त्यस्तो अनुभव गर्दा चाहिँ अन्त मैले अरूको पनि हेरेँ।
आफ्नो आफ्नो अनुभव होइन, यसो नि त किसानले त आफैले गर्दै सिक्ने हो नि त होइन?
यो चाहिँ मैले यसो यो किराहरू चाहिँ यो बोटहरू काटिदिने, के काटिदिने, अनि यो कमिला किराहरूलाई चाहिँ यो मल बाहिरबाट हालिदियो भने त्यहाँ बोलिन्छ बाहिरै, मुनि पस्दैन जस्तो लाग्यो।
हजुर। ए ए ए अँ
त्यो भएर मैले यो हिजो अस्ति 2-4 दिन अगाडि सबैतिर अलिअलि लाउँदैछु।
ए यो प्रायः सबैमा लाउँदै हुनुहुन्छ है?
यो मेन कुरो अलिक डिएपी युरियाले मात्रै अब रासायनिकले मात्रै हुँदैन कि अब यसलाई अलिकति अर्ग्यानिक तरिकाले बनाउँ कि भनेर पनि गरेको। अनि यो
ए जस्तो सुरुमा पनि अब पहिले पहिले पनि त तपाईँले यो खेती नगर्दाखेरि यो बारीमा त रासायनिक मलहरू प्रयोग भएकै थियो होला होइन?
पहिला अलिअलि थियो होला, नभए अहिले चाहिँ मैले अब अलिकति यो अर्ग्यानिकै बनाऊँ भनेर नि, अब यो बाहिरलाई पनि पछि अब पसन्द होस् भनेर, नेपालमा मात्रै भएर बाहिरले पनि अब क्वालिटी भयो भने होइन राम्रो हुन्छ भनेर।
ए ए ए हजुर
यता झन् सर।
हुन्छ झरौँ न।
अनि
यो तपाईँहरूले नि ठ्याक्कै यो तपाईँहरूको एरियामा लाउँदा चाहिँ अब हामी यो तपाईँको अहिले अलिअलि फल्न थालेकोमा छौँ होइन, कुन महिनाबाट चाहिँ सुरु गर्नुहुन्छ यता?
हजुर सर, हजुर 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 सर। मैले पोहोर जेठ 10 गते टिपेको थिएँ बारीको, योपालि अस्ति 14 गते टिपेँ, त्यो 15 कट्टा टिपेँ।
हजुर। ए हजुर। ए हजुर।
अब यहाँ भर्खरै सुरु हुँदैछ। अब अहिले यो ठिका ठिकाको यो ठुल्ठुलो ठुल्ठुलो टिप्यो भने यो सानोलाई मलजल पुग्छ।
ए हजुर।
यसरी नै अलिअलि यसलाई भुल्लाउने काम गरेर यो
ए प्रत्येक बोटमा झ्यापझ्यापी लाउनु भएको छ नि त मल त नि?
हजुर यो च्यापच्याप यो अलिकति अब घरको अलिअलि मल पुग्छ, बाहिर पनि अलिक किनेर अनि यसो गर्छ।
ए हजुर।
अहिले एउटा तेलतलतिर हाम्रै दाइलाई राखेको छु, गाई एक दुई माउ राखेको छु, अझै थपिदिने सोच बनाउँदैछु।
ए हजुर।
अझै अब यो गाईकै मल यसो हाल्यो भने राम्रै हुन्छ भनेर नि।
यो ठ्याक्कै रोप्न चाहिँ तपाईँहरू कुन महिनामा रोप्नुहुन्छ यसलाई?
यो यस्तो हुन्छ, जेठ असार साउनतिर रोप्यो भने त्यो छिपेको अलिअलि हुन्छ, त्यो सारिदियो।
हजुर। हजुर।
मटर यो हामी चाहिँ यो 3 वर्षमा चाहिँ बोटै फाल्दैछु, यो नयाँ यसरी हाल्दैछु।
ए जस्तो यो बोटमा 3 वर्ष यो भइसक्यो, यो अब यसपालि फल्छ सकिने भयो
ए यसपालि फाल्दैछु। अब यो आगोलाई फेरि आगो 3 वर्ष भइहाल्छ यसलाई, जति त्यो नयाँ भयो त्यो टुसा पनि नयाँ आउँछ,
यो। हजुर। ए ए ए भनेपछि जरा खन्नुहुन्न तपाईँहरू?
जरा खुनिन्छ।
अँ
जराभन्दा पनि हामीले फलकै माया गर्छौँ।
यो फलकै माया चाहिँ ज्यादा।
किन जरा खनिसक्दा कोही कोही ठाउँमा राम्रै फलिहाल्छ, कोही ठाउँ चाहिँ अलिअलि अब किट हुन्छ, त्यो ढुङ्गा हुन्छ, ढुङ्गा खन्नु सकिँदैन कोही अब।
हजुर। ए
त्यही भएर पनि यो मल मैले गाईको मल अलिकति त्यो फुको होस् भनेर, फुको होस् भनेर हालेको सर।
ए हजुर, माटो फुको होस् भनेर है।
ए फल्दैछ
ए अहिले यो फलाई जस्तो अब बोट खासै ठुलो छैन, यो फलाई ठिकै हो चिचिला लगाइ अहिले अब?
हजुर। यो भर्खर सुरुवात हुँदैछ, सुरुवात हेर्नुहोस् 3टा 4टा, अब यसलाई बचाउन सक्यो भने
हजुर हजुर। आहा, एउटैमा चारवटा है, यो सबै बढ्छ पछि?
होइन। यो सब बढ्छ। अब यो चाहिँ अब यो मेन त मलले गर्छ नि त, यसले अब राम्रो मल चाहिँ जरासर गयो भने त यो त टिक्यो नि त।
अँ हामीले खाना कति दियौँ भन्ने कुरा आयो होइन?
अब खाना खाँदा पनि त
मान्छे पनि त खाइलाग्दो।
त्यस्तै छ। ए फल्दैछ
ए यो
अलिअलि त झर्छ अब, किनभने किरा फऱ्यो, त्यही भएर मैले यो मल भुलाउनुलाई यो मल हालेको।
ए ए यो जस्तो नि यो कुन जातको इस्कुस हो तपाईँहरूसँग भएको अहिले?
हजुर। यो चिल्ले पनि भन्छ, कोही चलानी भन्छ। पहिला पहिला त त्यस्तो थिएन, अब त्यही साथीभाइले दुई चारवटा दुई चारवटा यसो छान्दा ल्याउँदाखेरि अनि गरौँ न भनेर ल्यायो सर।
हजुर। ए ए ए यता मजाले फल्न थालिहाल्छ नि अब त।
अझै यो सर आउँदा अझै राम्रो छ,
यता यो पछि यो सबै मचान भरिन्छ नि होइन
बढी छ भने चाहिँ यो नाङ्छ नि। यो त मल जति राम्रो हालेर सेसुसो गऱ्यो, यो सफासुग्घर राख्यो, त्यसपछि अनि यो राम्रो हुन्छ।
पुरै? हजुर।
अब यसलाई वास्तै गरेन भने त फल्दैन होइन।
ए ए फल्दैन।
हामी यो पात टिप्छौँ सबै, यो पुरा
हजुर। यो पात यो मुनिको सबै टिप्नु भएको, टिपेर खाली बनाउनु भएको?
यो एकताल यो हेर्नुहोस् न सबै झार। यसलाई फेरि कस्तो यो पातले नि सर, यसमा टाँसियो भने यो बर्खा पानी पानी भएपछि यो दाग लाग्छ।
ए हजुर। ए अँ हजुर।
अहिले चक्क हेर्नु न, अब यसमा टाँसिरह्यो भने पात टिप्यो भने त यो झऱ्यो, फेरि सक्कै झर्छ कि
हजुर। ए जस्तो अब दाग लाग्यो भने बिकेन होला।
बिकेन। अब त्यो बिक्ने त गाईगोरुलाई खुवाएर साध्य हुँदैन। अब यत्रो लगानी गरेछ, यत्रो खर्च गरेछ।
अहिले तपाईँको नि जस्तो अब यो हामीले अघि माथिबाट पनि देखायौँ होइन, जस्तो यता उँधो देखिएको अनि चाहिँ सर र
हजुर हजुर। यो चाहिँ मेरो पुर्खौली जग्गा हो सर।
यो अहिले भएको चाहिँ यहाँको चाहिँ
हजुर। अहिले तलको पनि मेरो त पुर्खौली हो, अहिले तल चाहिँ मेरो त्यो चाहिँ ठेकाको छ अब होइन सर। यहाँ तल चाहिँ अब मेरो बारी आफ्नै पुर्खाली जग्गा, यो चाहिँ मेरो मूल घर हो।
ए ए ए यो चाहिँ मूल घर।
हजुर मूल घर हो यो।
ए हजुर
यहाँ दाजु पहिला खसिहाल्नु भयो, मेरै त्यो भतिजोहरू भाउजू बस्नुहुन्छ।
हजुर।
अनि यसको जेठा छोरा, ऊ भाउजूको जेठा छोरा चाहिँ पर मेरै बारीमा त्यहाँ एक रोपनी जग्गा लिएर मैले देख्छु उसलाई।
ए
मैले नि सब यहाँ व्यस्त मिलाइदिएछु। अब गर केटा हो होइन, मैले गरेँ तिमीहरू पनि गर।
गरी खाओ। अँ
अझै म त अब के भन्छु भने मैले मात्रै होइन, साथीभाइले सबैले गर।
म हुन्जेल चाहिँ साथ सपोर्ट गर्छु,
म मेरो साथी मेरो आफन्तलाई मात्रै होइन, अरू साथीभाइलाई पनि।
कसैले गर्छु भन्यो भने चाहिँ साथ सपोर्ट मजाले गर्नु,
अब कसैले अब मैले राम्रो भन्दा पनि अब कसैले नराम्रो सोध्छ भने त त्यो भन्नु के मेरो कुरो हो।
त्यो बेग्लै कुरा हो।
तर मेरो चाहिँ धारणा के भने मैले गर्दा अरूले पनि गरोस् भन्ने कुरो हो कि।
हजुर। अनि तपाईँले नि यो इस्कुस खेती सुरु गर्नुभएको चाहिँ कति वर्ष भइसक्यो?
हजुर मैले मोटामोटी पहिला त म त गाडी नै अर्का कुदाउँथेँ, 18-20 वर्षको गाडी कुदाएँ। अब त्यसपछि
गाडी आफ्नो कि अरूको?
मैले साउको कुदाएँ। यहाँ हाम्रो भीष्म सुवेदी, कृष्ण सुवेदी यहाँ फिकलमा हुन्छ, उहाँको मैले लगभग मोटामोटी 17-18 वर्ष कुदाएँ।
साउको। हजुर।
त्यसपछि आएर उहाँहरूसँग परिवारमा मेरो हुलमुल राम्रो छ, किन मलाई राम्रै गर्नुहुन्छ, मैले अब राम्रै काम गरेँ, मलाई राम्रै गर्नुभएको होला।
हजुर।
अनि बाटो देखाउँछु उहाँहरू मलाई
ए अब यसो गर्नुपर्छ है भनेर।
यसो गर्नुहुन्छ। अब मैले कुदाएँ, अब यसो अब घर परिवारमा अब छोराछोरी पनि अब बढ्यो, उनीहरू बिहा गरियो, त्यसपछि अब यो 12-15 हजार तलबले त पुग्दैन होइन, अब अरूको पनि यसो गरौँ न त भनेर अब सिक्यो।
हजुर। पुग्दैन। हजुर।
त्यो हुँदाखेरि मलाई बाटो देखाउने चाहिँ उहाँहरू अब उहाँको अब मैले 18-20 वर्ष गाडी कुदाएँ।
हजुर।
अब त्यसपछि अब उहाँहरूले पनि गर्ने भन्यो भने अब राम्रो काम त गर्ने भन्नुहुन्छ नि, र पनि मैले आफ्नै तरिकाले अब यस्तो यो नहुने यो बाटो चाहिँ मैले अब अलिकति प्रोत्साहन दिएर अब गर्नुपर्ने छ भनेर मैले आफ्नो लाइन टिपेर यो गर्दैछु।
हजुर।
अहिले यो इस्कुस खेतीबाट अलिक मेरो बिजनेस पनि, व्यापार बिजनेस पनि गर्छु।
हजुर।
अब यो 100-150 घरको मैले इस्कुस पनि यसो उठाएर अब 100-150 घरको
ए 150 घरको? ए 150 घरको अहिले तपाईँले नै प्राय व्यवस्थापन गरिरहनु भएको छ।
बेचेको छ। अब साथीभाइहरूलाई यसो यो बाँसहरू बाँड्ने काम गरिदिन्छु अलिअलि। अब लु गर साथी हो, बाँसहरू दिन्छु।
हजुर। ए भनेपछि बाँसहरू सबै तपाईँ लगानी गरिदिनुहुन्छ?
अनि सबै बाँसहरू अब कसैको आफै ल्याउँछ। मोटामोटी चाहिँ म लगभग अब 12-15 हजार घाना बाँस, यो नामसालिङ, सोयाङ, यो अन्तु, यता गोदोक कहाँ कहाँबाट अब त्यहाँ पाइन्छ।
हजुर।
लगभग 130-40 रुपियाँ हामी त्यहाँ किन्छौँ।
त्यहाँ किन्दाखेरि जस्तो यो अहिले हामीले जुन यो बाँस अब लगाइरहेको छौँ नि, यो गाह्रो अथवा यो बाटो जे भने पनि 140 रुपियाँ घना
हजुर। यहाँ किने लगभग यहाँ हामी 150-60 रुपियाँले दिन्छौँ।
ट्रान्सपोर्टेसन,
5-10, 5-7 रुपियाँ यसो अब खर्च राखेर
अब गाडी भाडा त निकाल्नु पऱ्यो, गाडी भाडा कामदार खर्च होइन
निकाल्नु पऱ्यो। अनि अब त्यो 12-15 लाखको बाँस यसो बाँडिदिन्छौँ। 15 लाख अब त्यो अब यसो वर्षमा अब चाहिनेलाई अब यति लगाऊ, यति गर, यसो गर।
वर्षमा।
अनि अब त्यो बाँसले योपालि नछिने अर्को पालि लु, अर्को पालि हुन्छ गर्नुपर्छ भनेर त्यसरी गर्दैछौँ सर हामीले।
हजुर। यो बाँस कति वर्षसम्म टिक्छ?
यस्तो छ सर, यो बाँस अहिले अनुभव गर्दै जाँदाखेरि चाहिँ यो सर यस्तो हुँदो रहेछ, यो डल्लै बाँस अब यो बोलो त भइगयो, यो अलिक पड्काएर हालियो भने चाहिँ यो पानी जमिएपछि, यसभित्र पानी जमिएपछि यो मकिँदो रहेछ।
हजुर। हजुर। ए नपड्किकन हाल्दा चाहिँ दह्रो।
अब जस्तै यो 3 वर्ष ठ्याक्कै खप्दो रहेछ पड्काएर।
हजुर। ए अँ।
तर मेन कुरो त अब यो अनि यस्तो अलिक सानो सानो भयो भने चाहिँ पड्काउँदैन, ठुल्ठुला बाँस चाहिँ पड्काएर हाल्दैछु अहिले। अलिअलि यो 100वटा लाख ठाउँमा 50ले पुग्यो नि त, काम चलाएको।
ए हजुर। काम चलाउँदा काम चलाउ पनि भयो।
फेरि अब यस्तो भयो नि त, अब अलिक खर्च पनि कम्ती आउँदा आयो।
हजुर।
त्यसो गर्दै सर अब यो इस्कुस अब यो बारी मेरो यही हो, अब फल्दैछ।
हजुर। अब यो त अहिले भर्खर सुरुवात त हुँदैछ होइन?
सुरुवात भएछ।
अस्ति फर्स्ट टिपाई कति टिप्नुभयो?
मैले ओपनिङ पोहोर 25 कट्टा कति गरेको थिएँ, योपालि अलि मैले त्यो 14-15 कट्टा चाहिँ ओपनिङ गरेँ।
के चाल पर्यो?
होइन यस्तो हो, अस्ति पानी बढी परिरह्यो, यो चिचिला कुहियो क्या, यो चिचिला कुहियो।
हजुर। ए अब अलिकति यसको प्राविधिक विषयमा पनि छिरौँ ल हामी।
हजुर सर।
जस्तो अब पानीले यो चिचिलालाई असर गर्यो भन्नुभयो होइन, एउटा पाटो त्यो रह्यो, पानीले केही बिगार्ने भयो। जस्तो अब यसरी यो चिचिला यो अलिक ठुलो बढ्दैछ, यो सानो चिचिला छ नि, यतिको हुँदा यो कुहिने ओर्ने हुन्छ कि हुँदैन अरू रोग व्याधिले चाहिँ, अरू किराकिरीहरूले, अरू रोग व्याधिहरूले
हजुर। होइन अब त्यसैको लागि त मैले यो गाईको मल हालेको त।
जोगाउनलाई?
अब त्यो कमिलाले त खानै हो त्यसले त, यो कमिलाले मल खाइदियो भने त माथि चढ्न सकेन, र पनि अलिअलि चढ्छ, र पनि अब त्यसलाई पनि अब केही गरेर अब अलिकति व्यवस्थित गरेर त्यस सकेसम्म निर्माण गर्नु खोजेको, त्यसो गर्दैछु सर।
ए सकेसम्म नियन्त्रण गर्नु। ए हजुर।
यी यस्तै छ।
यो चाहिँ काटिदिनु भएको?
यो 3 वर्ष यो अब यो मुन्टा खानु मात्रै हुन्छ।
अब यो सक्यो। ए मुन्टा मात्रै आउँछ?
यो म गाउँघरमा त्यो साथीभाइलाई लो लैजाऊ है भनिदिन्छु, खाऊ है भन्छु। प्रायः मैले अब धेरै आउँदा त बेच्दा हुन्थ्यो, 5-10 बोटा यसो गाउँ उसमा राखिदिन्छु, अनि यसो आफन्तलाई साथीभाइलाई पठाइदिन्छु।
हजुर। हजुर। सुरुमा नि अब अर्काको 18 वर्ष गाडी चलाएँ मैले भन्नुभयो है, 18 वर्ष गाडी चलाउनु भयो, व्यवहारमा फसियो, पैसा त त्यही महिनाको 10-15 हजार 20 हजारले त कति पनि नहुने होइन?
हजुर। त्यो पनि हो। फेरि अब आफूलाई त्यो पनि ठुलै हो, किनभने अब नहुँदा त धेरै हो नि त त्यो, होइन।
हजुर।
अनि त्यो अब उहाँहरूले अब
तर पनि महँगीको अनुपातमा अब त्यो पनि कमै हुने हुन त होइन?
कमाइ हो। हजुर।
जस्तो मैले तपाईँलाई बुझ्न खोजेको कुरा, कति 15 कि 18 वर्ष काम गर्नुभयो अरे?
म 17-18 वर्ष कुदाएँ।
17 वर्ष, 17-18 वर्ष अर्काकोमा काम गर्नुभयो।
मैले एउटै साउको कुदाएँ, अनि त्यसपछि उहाँहरूले पनि राम्रै गर्नुभयो।
हजुर।
होइन, आफूले पनि राम्रै गरियो।
ठ्याक्कै यो अहिले तपाईँको इस्कुस खेती अब म गर्छु भन्नुभयो नि, जागिर छोडेर सुरुको वर्ष लगानी कति हो ठ्याक्कै सोधेँ?
हजुर हजुर। त्यसपछि मैले त्यति बेला त बाँसहरू सस्तै थियो, अब मेरै बगानहरू थियो बाँसको बारी। मैले अब त्यति बेला बाँस अब साथीभाइले 2 घाना गयो भने 10 घाना लु लैजाऊ नि त घर सर बनाउनु, कटेर बनाउनु भन्थे। अब अहिले चाहिँ अब कस्तो दिनु सकिएन, अब आफूलाई पनि चाहिने भयो होइन, आफूले किन्नु परेपछि दिने कुरो भएन। त्यस्तै भयो सर। मैले पनि अब
कति जति हालियो त्यति बेला? ठ्याक्कै मैले अङ्कमै सोधेको।
त्यो 1-1.5 लाख रुपियाँदेखि मैले गरेर हौ।
सुरु भयो।
हजुर होइन, मैले माथि यहाँ मूल घर थियो, मूल घरमा मैले माथि अब एउटा 4 आनी 8 आनी 12 आनी मैले जग्गा किनेँ।
हजुर।
त्यति बेला त मैले कति सस्तैमा किनेँ, अब त्यता सस्तै थियो, त्यो पास सास गर्दा त्यो 1-1.5 लाख रुपियाँ परेको थियो होला।
हजुर।
अनि त्यसपछि सानो किराना दोकान त्यो खाजा खाना यसो दोकान राखेँ। दोकान राख्दाखेरि अनि के भयो भने साथीभाइ भेल भयो। अनि त्यसपछि अब त्यो त कच्ची बाटो थियो, अब हिँडेर मान्छे त त्यो नयाँ बजार फिक्कल, त्यो त पहिला त घोडा त्यो टक कुद्थ्यो, अब अहिले त घोडा त देखिँदैन, अब गाडीले अहिले त सर्च लान्छ।
हिँडेर जाने। हजुर।
त्यति बेला चाहिँ अब साथीभाइहरूले पनि अब सहयोग गरिदिनु भयो, पस्तिनु भयो, खाइदिनु भयो होइन, माया गरेर अलिअलि कमाइयो।
हजुर।
त्यसपछि अब जोड्दै जोड्दै जाँदाखेरि त्यस्तै भयो सर। अब अहिले राम्रै छ, अब आफूले सोचेअनुसार अब अलिकति
ठिकै छ है। एउटा कुरा तपाईँलाई याद छ? म सोध्दैछु ल एउटा कुरा। 1-1.5 लाख रुपियाँ खर्च गरेर यहाँ चाहिँ अब यसो खेती सुरु गर्नुभयो, सुरुमा होइन आफै आफ्नैमा गर्नुभयो, 1-1.5 लाख रुपियाँ खर्च भयो सुरु गर्दाखेरि।
पहिला त आफ्नै गरियो, अरूको भन्दै गरिएन। हजुर हजुर
ठ्याक्कै 1.5 लाख रुपियाँ लगानी गरेर रोपेको यो इस्कुस पहिलो वर्ष कति कमायो यसले, कतिको बेच्नुभयो?
हजुर।
त्यो पुरा त्यति बेला त आनन्द आउँछ नि त पहिलो कमाइ होइन?
पहिला त अनुभव थिएन, त्यो 2-4 लाख रुपियाँ थियो होला। त्यसपछि अब गर्दै गएँ, अब साथीभाइ पनि अब व्यापारी थियो, अनि आफूले पनि मैले पनि गर्नुपर्छ, अब यो कृषकमा पनि एउटा प्रोत्साहन दिनुपर्छ भनेर मैले अब त्यसरी गरेँ सर होइन।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो माथिको मैले जो कुरो गरेँ नि घरको, अब त्यहाँले पहिला दुःख दुःखै थियो, अब दुःख भएपछि अब मैले पनि अब सङ्घर्ष गरेँ।
हजुर।
अब कति कुरा त अब व्यापारिक कुरोमा त अलिकति कष्ट नै हुन्छ, पत्याउँदैन मान्छेले पहिलोचोटि।
जीवनमा के के गरियो?
मैले त अब गरेँ नि, अब त्यो के भन्नु र, अब अहिले बाउआमा पनि अब बिचरा अब अहिले त्यो पहिला दुःखै पखाएको होइन।
हजुर।
अनि त्यसपछि आफूले पनि अब अलिक दुःख बिरामीले पनि सतायो।
ए हजुर।
अनि एकजना हाम्रो यहाँ भतिजी बहिनी थियो नानी, लगभग 20-22 वर्षको,
हजुर।
एउटा सानो कुकुर पालेको थियो। त्यो कुकुरले ऱ्याबिस लाग्यो भनेर टोक्नु चाहिँ टोकेको रहेछ,
ए अँ।
टोक्नु चाहिँ टोकेको रहेछ। तर अनि हामीले अब अलिक दुःख दुःखै थियो नि त, अनि कति उपचार गऱ्यो, त्यो राम्रै मान्छे बोलिरहेको एक्कासी त्यो के अरे त्यो मान्छे उठ्नु सकेन।
हजुर। अकस्मात 81।
भोलि मान्छे चाहिँ पेट्याट्टै बोलिरहेको छ। त्यसपछि बोलेपछि हामीले अनि डक्टर आउनुभयो के आउनु भने त्यो यो त ऱ्याबिस बन्यो।
हजुर।
अब मान्छे तरास भयो,
गाउँभरि त्रास भयो त्यस पछाडि।
मान्छे आउनु चाहिँ छोड्यो नि। भरे अन्तिममा अब कति ठाउँमै गयो, गुरुकोमा लगेन कि अन्तिममा सिलगढी लग्यो। सिलगढीबाट चाहिँ मेटेनाइज कि के भन्ने बिराम भयो, त्यो हो।
मेनिन्जाइटिस। ए
अनि ऊ खस्नुभयो, लगभग 20 वर्षको 22 वर्षको छोरी थियो दाजुको, दाजु लगभग 25-26 वर्षमै खस्यो।
ए हजुर।
अनि भतिजीहरू दुईजना छ, एउटा मेरै अटोसटो कुदाउँदैछ।
ए भनेपछि अहिले चाहिँ तपाईँले नै संरक्षण गर्नुभएको छ?
उनीहरूले अब भतिजाहरूलाई पनि एउटा काम अब
भनेको संरक्षण भन्नाले गाइडलाइन दिनुभएको छ, काम दिनुभएको छ, सिकाउनुहुन्छ होइन?
होइन, अब अहिले अहिले केटाहरूलाई अब कस्तो हुन्छ भने सर, अब त्यो गाँजा दातुरो चुरोट नलागोस्, दुर्गन्धमा नलागोस्, लु गर्न केटा भाइ गर्नुपर्छ अब भनेर यसो भुलाउनु कारण लु त्यस्तो त छैन र पनि अब बाटोमा अझै पनि अब गऱ्यो भने किनेर चलाउँदा पनि भयो, लोन सोन गरेर खाँदा भयो। अनि भतिजो पर एउटा ठुलो चाहिँ छ, त्यो पनि गाडी लोन सोन जे गरेको छ।
हजुर।
पहिला त यहीँ बस्थ्यो तिनीहरू, मैले चाहिँ पर त्यो 1-1.5 रोपनि जग्गा किनेको थिएँ।
ए हजुर। ए
अहिले अस्ति त्यसलाई नै लु तै राख्न त होइन, हुँदा हुँदा दे मलाई पैसा भनेर होइन, तर गर्छु घर काम चाहिँ गर्छु।
काम गर, म पनि गर्छु होइन? हजुर।
साथीभाइलाई पनि गर भन्ने म चाहिँ त्यस्तो धारणा भएको भन्छु म चाहिँ। अब कसैले अब अहिले तल त राम्रो छ सर, यो फलाई यस्तो भर्खर सुरु हुँदैछ।
ए यता भर्खर सुरु हो तर राम्रो रहेछ हौ फलाइ। तर यो अचम्म नि मैले देखेको, जस्तो तपाईँहरूकोमा अब यतातिर चाहिँ एउटा एउटा होइन, अघि अब माथि हामीले चाडा पनि देख्यौँ, जस्तो यो जोर जोर लागिरहेछ नि दुई दुईवटा, जस्तो प्राय तपाईँको अब यो फर्स्ट फलाइमा त एउटा होला होइन, यो अन्यत्र इस्कुस देखिन्छ नि, त्यो चाहिँ एउटा एउटा मात्रै देखिन्छ, ठुल्ठुलो फलेको देखिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँहरूको चाहिँ ठुल्ठुलो फेरि 3-4वटा।
यस्तो सर यो क्रसिङ हुँदो रहेछ सर, कस्तो हुँदो नि सर यो चाहिँ इस्कुस चाहिँ कस्तो हुँदो रहेछ भने पहिला जोडी नै रोपिन्छ।
हजुर।
यो भमरा यो उयो छ नि यो उयोहरू सर, त्यसले चाहिँ फुलमा चाहिँ त्यो जस्तो यो छ के भएर फेरि यो काँडा पनि हुन्छ फेरि यो त्यो भमरा क्रसिङ हुँदो रहेछ क्या
हजुर। कुनैमा चाहिँ ए ए ए जस्तो परासेचन त भमराले अथवा मौरीहरूले गराउने भयो, किराहरूले, त्यो हुँदा अब यसैमा पनि कुनै चिल्लो हुन्छ, कुनै काँडा पनि हुन्छ।
त्यो भमा त्यो चाहिँ अब पहिला झिल्लो रोपिन्छ। त्यो यो भमरा चाहिँ कतै अब कसैको त अब बगानमा कसैको काँडा साँडा हुन्छ, त्यो कस्तो लोकल इस्कुस हो त खालि काँडा हुन्छ, त्यो उसको क्रसिङ पनि हुँदो रहेछ यसमा।
हजुर। हजुर। ए अनि यसलाई नि यो तपाईँले रोप्नुहुन्छ नि, जस्तो अब 3 वर्षको बोटहरू भन्नुभयो, अघि हामीले माथि त्यो काटेको पनि देख्यौँ, यो नयाँ हो यो चाहिँ,
हजुर हजुर। यो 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 योपाल्ट पनि यसले पनि फल्दैछ। हजुर नयाँ उयो चाहिँ 2 वर्षको, अब आगो चाहिँ फालिदिनु त्यसलाई।
यो चाहिँ पुरानो।
हजुर
जस्तो अब यिनीहरूलाई नि 3 वर्षको बोट भनेपछि जस्तो अब हामीले यो बोट अहिले तपाईँ लगाउनु भयो नयाँ होइन, यो बचाउनलाई अलिक सुक्खा मौसममा पानीहरू पनि लाउनुपर्छ?
हजुर हजुर। भए त लाउनु राम्रो।
त यहाँ सम्भव छैन होला।
पानी अब मुवा नै अब सबै यो सुकिसक्यो, अब अलिअलि हुँदैन, धेरै हाल्यो भने फेरि यो जरा कुहिन्छ।
हजुर। ए धेरै हाल्नै भएन।
अब मेन कुरो चाहिँ अब यो कृषकलाई नि सर सबैभन्दा इस्कुस त अब खेती गरिन्छ गरिन्छ, अझै अब यो स्थानीय सरकारले
हजुर। हजुर।
अब अलिक प्रोत्साहन दिएर लु गर यता यसो गर उसो गर भने त एउटा जिम्मेवार भयो भने अझै पनि आकर्षक हुन्थ्यो कि मान्छे कृषकहरू।
अहिलेसम्म केही सहयोग गरेको छ कि छैन स्थानीय सरकारले आजसम्म?
अहिलेसम्म त गर्नुभएको छैन।
यसको बिउ बिजन औषधि पानी के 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 केही छैन होइन?
गरेको छैन, गरेको छैन। किनभने
अनि तपाईँ अथवा तपाईँलाई उपनाम के भन्छन् अरे घिसिङ भाइ?
मेरो नाम फास्ट नागरिकता पासाङ तामाङ हो।
होइन, अहिले उपनाम तपाईँलाई चर्चित नाम?
मेरो घिसिङ भाइ भन्दा चाहिँ मैले गाडी कुदादेखि मैले जाने अनुसारले चाहिँ सानो ठुलो बच्चा बच्ची सबैले मलाई घिसिङ भाइ भन्छ।
जस्तो अब अनि स्थानीय सरकारलाई पनि थाहा होला नि त घिसिङ भाइको यत्रो खेती छ, उसले चाहिँ नि करिब चाहिँ नि।
उहाँले आएर अझै पनि के गरिदिनु पऱ्यो भने अनुगमन गरिदिनु पऱ्यो, इस्कुस कस्तो फल्दैछ, के गर्दैछ, कसरी रोप्दो रहेछ, हो कि भन्छ सर हुन्छ।
हजुर हजुर।
अझै अब हामीलाई त अब उहाँहरूले आएर प्रश्न दिएर चाहिँ लु यसो गर उसो गर, अब मलाई मात्रै भएन कृषक गाउँभरि यता कस्तो राम्रो फलेछ,
हजुर। आहा, यो त दामी फलेको छ नि यहाँ नि।
चारवटा पाँचवटा फलेछ।
ए हजुर।
अनि अझै दिए चाहिँ अझै राम्रो हुन्थ्यो कि, अब बजारीकरण अझै खोजिदिए राम्रो हुन्थ्यो कि।
सरसहयोग यसो होइन। तपाईँहरूको बजार चाहिँ कहाँ हो?
अहिले भने अब कम्ती कम छ नेपाल छ, अब अलिकति इन्डियालाई पनि हामी किनभने सामान्य गरेर यसो एक दुई पिकअप यसो त मिलाउनै पऱ्यो सरसँग।
हजुर। होइन, नगरी त फेरि अब टिक्नै गाह्रो होला।
ठिक होइन यस्तो हो बजार चाहिँ भनेको हामी यसो अलिकति पहिलादेखि गरेको, अब धेरै भयो नि त हामीले, अब त इन्डिया पनि त अलिअलि अब इन्डियाको पनि अलिअलि जान्छ, यता नेपालको पनि जान्छ, यसो एक दुई पिकअप यसो दुई चार पिकअप।
हजुर। अहिले फर्स्ट तपाईँले टिपाइमा कति भेट्नुभयो यसको दाम, हिजो अस्तिको टिपाइमा?
मैले अहिले भनेको त्यही किन हामीले अहिले त्यो 1200-1300 छ, त्यही अब मार्जिन राखेर त्यो 1300-1400 रुपियाँ हामीले अहिले बेच्दैछौँ।
हजुर।
झापाको बजार अलिक कम्ती छ,
ए ए ए 12-13 भनेपछि त्यही 40-42 रुपियाँ किलो
कोही बेला अब सर्टेज हुँदाखेरि अलिकति 2-4 रुपियाँ महँगो बिक्छ, कोही बेला अब यही अब हप्ता दिन निस्केपछि त एउटै घरमा 100-150 कट्टा हुन्छ,
दाम घटिहाल्छ।
दाम घटिहाल्छ। असार साउनमा फेरि अब योलाई उठाएर साध्य नै हुँदैन, त्यति भयो।
ठ्याक्कै ठ्याक्कै नि, ठ्याक्कै यसको चाहिँ एकदम मध्ये बजार चाहिँ बजारमा मजाले दाम पाउने चाहिँ कुन कुन महिना पाइन्छ, कुन महिनासम्म?
हजुर। अब यति बेला अलि अब यस्तो अब हामीले नेपालमा अलिकति यो आम्दानी अनुसार हुन्छ क्या, जस्तै अब अहिले धुपगढीको इस्कुस निस्किरहेको छ उता इन्डिया
धुपगढी भने ए उहाँको इस्कुस यता आउँछ?
आउँछ नि, त्यहाँ त अनि हिउँदोमा रोप्दछ नि त।
ए ए ए ए अँ
अनि हामीले चाहिँ अहिले अलिक सकिन उनीहरूको फेरि यस्तो छ त्यो काँक्राको बोट जस्तो,
हजुर
काँक्राको बोटहरू त्यो काँक्राको बोट जस्तो त्यो फल्यो सकिहाल्यो।
हजुर।
अब हाम्रो जस्तो यो 3-4 वर्ष हुँदैन रहेछ।
ए उनीहरूको चाहिँ एक वर्ष फल्छ अनि सिद्धिगयो, फेरि अर्कोचोटिलाई ल आउनु पर्यो।
अब यो इस्कुसको निकासी चाहिँ यसो अब तलबाट काँक्राभिट्टाबाट पनि खोलेरै भन्ने कुरा बुझ्दैछु,
अहिले ए निकासी खोल्यो अरे?
खोलेरै भन्ने सुन्दैछौँ।
ए
अब यो चाहिँ अब पुर्खौँदेखिको साथीभाइले पनि लगभग इस्कुस फलेदेखिको साथीभाइ के अरे यो इन्डियाको जस्तै भनौँ न सरकारसँग अब मागमाग गरेर अब अलिक यहीँबाट लोड गरे अलिकति अब पसन्द दिएर स्थानीय सरकारले पनि गर्नु, हामीले त गर्नु सकिँदैन, अब सरकार पर्नु पऱ्यो।
हजुर। स्थानीय सरकारले पहल गरिदिनु पर्यो होइन, स्थानीय सरकार राज्यले पहल गरिदिनु पर्यो। एउटा कुरा जस्तो अब तपाईँ कृषि गरिरहँदाखेरि होइन, अब तपाईँ यस्तो मजाले कृषि गरिरहनु भएको छ है, यसरी तपाईँले कृषि गरिरहँदाखेरि चाहिँ जस्तो अब किसानका पीडा मार्काहरू त नि कति हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ।
हजुर। हजुर। हजुर सर। यसो अब यो त दुःख छ नि हौ सर। अब यो आफू त खटिन्छ खटिन्छ, अब यत्रो बगानमा एक्लै खटेर पनि हुँदैन, सम्भव छैन।
सम्भावना छैन है।
अब खेताला रोज जस अब रोजरोटी जस राम्रै छ, साथीभाइलाई पनि गाउँघरमा बुहारीहरू चाङहरू अथवा अब दिदीबहिनीहरूले काम अलिअलि पाएको छ, बाहिर अलिक जानु भएको छैन, यसो अब गराए तिमीहरूले गऱ्यो भने हुन्छ, मलाई पनि हुने गरी गर, तिमीहरू पनि गर भनेर बाँचौँ।
हजुर। हजुर। बाँचौँ होइन। अनि यो जस्तो मैले तपाईँलाई एउटा कुरा बुझ्नु खोजेको, यो अब इस्कुसको जस्तो अब यता यो फल्दैछ अहिले, यो फल्ने इस्कुसको चाहिँ तपाईँहरू मुन्टाहरू चाहिँ निकाल्नुहुन्न?
हजुर। यो यसरी छोडेको सर, यो 3 वर्ष यसरी छोडिन्छ।
हजुर। यसको चाहिँ मुन्टा सुन्टा निस्क्यो।
यो चलानी इस्कुस चाहिँ लोकल जस्तो हुँदैन, अलि अलि सिङ्रिन्छ।
ए हजुर। ए हजुर।
अलि लोकल इस्कुसको चाहिँ त्यो डन्ठा ठुलो हुन्छ। यो चाहिँ अब यो खाँदा भइगयो, टिपेर खाँदा त हुन्छ, यो अर्ग्यानिक हो।
हजुर। ए हजुर।
अब यसरी
ए भनेपछि जस्तो तपाईँले अब यो फल्न नदिने चाहिँ मुन्टाहरू टिप्नुहुन्छ, यो फल्नेको चाहिँ टिप्नुहुन्न।
टिप्नुहुन्छ नि, यो चाहिँ फेरि टिप्यो भने त यो त फल्दै फल्दैन, यो 4-5 सानो सानो यो टुस उयो लगाइरहेको छ।
अब यो पुरै भरिनु पर्ने होइन, यो अब कति दिन पछाडि चाहिँ पुरै भरिन्छ मचान?
लगभग यो पानी आयो भने त लगभग मलजल मजाले पुग्यो भने त अब ल यो महिना भने भरिहाल्छ नि, भरिन्छ।
भरिन्छ है। तपाईँको नि यो सबै भरिएपछि यो बगानबाट एक टिपाइमा कति निस्किन्छ लगभग हाराहारी तपाईँको भनौँ?
हजुर हजुर। मैले यस्तो हुन्छ सर, यो कस्तो हुन्छ नि, पहिलाचोटि मैले टिप्दाखेरि नि सर यो अब त्यो टिपाइमा भर पर्छ, 15 दिन 7 दिन 6 दिन, 15 दिनमा टिप्यो भने अलिक धेरै हुन्छ, 7 दिनमा टिप्यो भने अब अलिक त्यो बन्नु त टाइम लाग्छ नि त, अनि अलिक कम्ती हुन्छ।
हजुर। ए अँ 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 हजुर।
मैले यस्तै अब यहाँबाट त्यो 70वटा 60वटा 80वटा कोही बेला टिपिन्छ।
कटा।
अहिले त टिपै हुँदैन, अब सिजन जब सिजनमा असार साउनतिर
ए जस्तो सिजनमा चाहिँ त्यसो हुन्छ। अनि यो यतापट्टि देखाइदिनु न मलाई, तपाईँहरू कतिको टिप्नुहुन्छ? टिप्ने साइज चाहिँ कुन हो तपाईँहरूको अहिले बजार पठाउने?
हामी यस्तो छ। यसो अब यो जुन जुन ठुलो छ,
हजुर।
यो ठुल्ठुलो छ, ठुलो, अब यो सानो छोड्छौँ, अनि सानो चाहिँ छोडेर ठुल्ठुलो चाहिँ टिप्छौँ, टकटक टिप्छौँ।
ए यतिको यो ठुल्ठुलो चाहिँ टिप्नु भयो? हजुर।
अनि मेन कुरो चाहिँ हामी पातले समस्या आउँछ। यो पात चाहिँ हामीले कस्तो टिप्नै पर्छ, टिपेन भने दाग लागिहाल्छ।
ए पात चाहिँ अनिवार्य।
यो दाग लाग्छ क्या, दाग लागेन भने फेरि यस्तो चटक्कै राम्रो देखिन्छ, अनि फेरि दाग लाग्यो भने त काम दिँदैन।
यसो अब बजारमा नि यस्तै चिडिक्क परेको चाहिँ किन्ने भए, अब फेरि यसो छ नि त मान्छेलाई त देख्दाखेरि झिलिक्क परे हुनु पऱ्यो होइन?
झिलिक्क भन्छ।
अब किसानलाई पनि पात लाएर बिगार्नुभन्दा बरु यही ठिक छ।
त्यो पातले चाहिँ अलिकति त्यो कुहाउँदा टाँसिँदो रहेछ, कुहाउँदो रहेछ क्या। यो पात सात मजाले स्याहार्छौँ नि त हामी।
ए
यो फेरि अब हिजो अस्ति लगभग 7 8 10 जना खेर लाएर पात टिपेपछि अब यो फेरि अब यस्तो यो फेरि ठुल्ठुलो टिप्यो, यो पहेँलो पहेँलो पातहरू फेरि टिपाइदिइहाल्छौँ।
यो टिपिसक्नु भएको। ए जस्तो जुन जुन पहेँलो हुँदै जान्छ टिप्दै नि।
हजुर हजुर।
अनि यो ठ्याक्कै कुन महिनासम्म टिपाइ हुन्छ अब यसको? अब सुरु भयो टिपाइ होइन?
यस्तो छ सर, यो टिपाइ त हामीले योपालि पुससम्म टिप्यो भने सर,
पुससम्म हुन्छ यसपालि?
कार्तिक मङ्सिर पुस, पुस अन्तिमसम्म 15सम्म टिपियो होला।
यसपालि चाहिँ यसो होइन, मैले तपाईँलाई ठ्याक्कै सोध्न खोज्दैछु किनभने अब लगानी तपाईँको 25 रोपनी छ होइन अहिले?
होइन यस्तो हो बजार अब अलिकति 20-25 पैसा पनि त्यस्तै अलिअलि
20-25 रोपनीमा अहिले लगानी कति छ? यो बाँस सास बिउ सबै खतरा खुत्रुक सबै गर्दा कति आउँछ वर्षको?
लगानी त छ नि हो, 8-10 लाख आउँछ नि।
8-10 लाख आउँछ। पछि इस्कुस कति फल्छ? कति लाखको फल्छ इस्कुस? कति बेचिन्छ?
अब त्यो बजारले गर्छ, बजारमा कोही बेला अब अलिकति हाइटिङ गयो भने 20-25 लाख बेचिहाल्ला, 10-15 लाखको। अब त्यो बजारै अब घट्यो भने अब त्यो त अब इस्कुस फलाइमा र अब बजारकोमा हुन्छ।
बजार।
अब इस्कुस फल्दैन भने त्यो त बेचाइ त हुँदैन। अब जस्तै अब यो किराले यो काट्ने पनि छ सर, एउटा हरियो हरियो किरा छ, जुन फल्यो त्यही काटिदिन्छ।
हजुर। फल काट्छ?
फेरि अब यता त फेरि त्यो टुसा आउनु पऱ्यो।
ए भनेपछि बोट चाहिँ काटिदिन्छ?
यस्तो यस्तो घेरो काट्छ सर, यस्तो यस्तो यो घेरो छ नि सर, चट्ट चुडाउँछ, थाहै हुँदैन हामीलाई, थाहै हुँदैन त्यो, चिन्दै चिन्दैन किराले को को चाहिँ अब हेर्दा रहेछ, मजाले निहारेर हेर्दो रहेछ, जहाँ डाँख्ला छ यो किर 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 राति खाँदो रहेछ।
ए अँ ए हजुर।
अनि त्यो पछि त्यसलाई टुसा त हान्नु पऱ्यो।
ए अनि त्यसो गरेर त सकियो।
फेरि अब हुन त हुन्छ, तर अहिले अब त्यो टुसा हान्दा फेरि त्यो त फैलिनु पऱ्यो नि त, त्यो भएर यो त्यस्तो भएर छ।
हजुर।
अब अझै यो चाहिँ अब यसलाई पनि अलिकति दबाई सबाई ल्याएर अब
ए हजुर। यसपालि तपाईँको कतिको यो इस्कुस चित्त बुझ्दै आएको छ बोटहरू?
पोहोरको तुलनामा राम्रो छ सर, पोहोरको तुलनामा अलिक फलाइ पनि राम्रो छ।
हजुर।
यसो हेर्दैछु अरूको हेरेर अलिकति साथीभाइकोमा कसैको त अब टिपेको पनि छैन। अब मेरो अब यो सेकेन्ड टिप्नु होला जस्तो हुँदैछ सर।
भनेपछि यसपालि इस्कुसले केही गराउला भन्ने आशा छ।
ल बजीकरण हो, बजार होस्, मेन कुरो त बजार अब राम्ररी खुलेर बजार अब राम्ररी अब स्थानीय अब यो सरकारले चाहिँ हामीलाई हेर्नु पऱ्यो क्या। यो स्थानीय सरकारलाई चाहिँ अब जस्तै अब यस्तो गर उसो गर, यो बजार चाहिँ यस्तो हो, यो ठाउँ चाहिँ यस्तो छ भनेर अब हामीलाई सिकाएर मलाई मात्रै भएर अब कृषकलाई अब त्यो चाहिँ गरिदिए भए अझै राम्रो हुन्थ्यो।
सबै कृषकलाई सिकाउनु पर्यो। अहिले अनि यो मल व्यवस्थापन, अब मल त धेरै चाहिने रहेछ, के के पाल्नु भएको छ?
हजुर, मैले अहिले भनेको त्यही सुँगुर छ, गाई गोरु छ।
हजुर।
गाई गोरु म त पाल्दिनँ, यसो यहाँ दाइहरूलाई यसो पाल्नु दिएको छु।
ए उहाँहरूलाई दिनुभएको छ? ए उहाँहरूले पाल्नुहुन्छ, मल आफूलाई भयो।
अनि अलिकति खरिद गरेर पनि किन्छु, त्यही 30, 35, 40 रुपियाँ बोरा किन्छु।
ए हजुर।
कति कुरो त अब यता अलिक त्यो लेकतिर चाहिँ गाई गोरु पाल्छ नि त बढी, अलिक फर्महरूको मलहरू किन्छु, अनि त्यसरी हाल्दैछु यो सर।
ए हजुर। ए हजुर।
अनि त्यो
जस्तो नि यो तपाईँको नि अब यसरी अहिले यति राम्रो बगान देखिरहेछ है, सुरुवात छ फल्ने पनि, यो फेरि सर्ल्याक सुलुक मर्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर
केही रोग व्याधि त्यस्तो आएर मर्छ है?
मर्छ नि सर यो। अनि यो पानीको मात्रा मिलेन भने अब यो पोहोर यति बेला अस्ति पानी धेरै पऱ्यो, अब अहिले घाम लागिरहेछ।
हजुर। हजुर।
अब मेन कुरो यसलाई पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, दुइटै चाहिन्छ, तर अब समय मिल्नु पऱ्यो नि त।
हजुर। ए
अब अस्ति 2-3 महिना त अब पानी पऱ्यो, त्यो पानीले गर्दा पनि अब यो जराहरू पनि धेरै पानी परेपछि कुहिँदो रहेछ।
ए हजुर।
अनि त्यसपछि यो त्यसको लागि यो मल हालेर अलिकति शीतल बनाएर घाँस सास हामी त्यो फाँडेर लाउँछौँ।
ए भनेपछि जस्तो मल अनि यसको माथि घाँस हालेर मल्चिङ पनि गरिदिनुहुन्छ, अर्ग्यानिक मल्चिङ।
यो सोरेर यताउता गरेर अलिक शीतल हुन्छ नि त त्यो जरालाई पनि। अनि घामले मात्रै भयो भने त त्यो त सुक्यो।
फेरि यो काँलाहरू सबै तपाईँले त खारेर पुरै एकनासको भिरालो भिरालो पार्नु भएको छ।
यो यस्तो सर, यो पहिला खेती गरिन्थ्यो मकै कोदो आलु त्यो के अरे त्यो धानहरू पहिला रोप्थ्यो, त्यहीँ रोप्थ्यो, सागसब्जी लाउँथ्यो।
हजुर।
अब अहिले चाहिँ यो मचान लाउनु चाहिँ अलिक गाह्रो हुँदो सर।
ए हजुर।
यो मचान चाहिँ अब अलिकति सट्टै मिल्यो भने चाहिँ काम गर्नु पनि सजिलो भयो। अनि ठाउँ ठाउँमा चाहिँ दुलो राख्छौँ, यो हावा पनि दिनुपर्छ।
ए ठाउँ ठाउँ चाहिँ, ए ठाउँ ठाउँ चाहिँ दुलो पनि राख्नुहुन्छ,
यो असार साउनमा त यो घुमक्कै हुन्छ नि सर, केही देखिँदैन, त्यो हावा पनि अलिक दिनुपर्छ।
केही देखिँदैन। ए त्यही भएर पनि हल्का यसलाई चाहिँ दुलो राखिदिनुहुन्छ।
अब यसलाई चाहिँ अलिकति यो सुक्नुको कारण चाहिँ सर यो अलिकति समय पनि नमिलेर हो। समय यो जस्तै यो जरा सुक्यो भने सुक्छ, किराले पनि दुःख दिन्छ कोही ठाउँ, किरालाई
हजुर। ए होइन, फलाइ त सुरुवातमै पनि राम्रो रहेछ नि त नि।
हजुर यो राम्रै फल्दैछ।
राम्रो फलाइ रहेछ हौ सुरुवातमै पनि।
हजुर
जस्तो अब यसरी काहीँ तिनवटा चारवटा काहीँ दुईवटा होइन, प्रायः प्रायः दुईवटा त प्रायः प्रायः रहेछ।
हजुर हजुर
अनि अब हामी कुराकानीकै क्रममा छौँ होइन, तपाईँको बगान पनि देखाइरहेछौँ।
हजुर हजुर।
स्थानीय सरकारलाई के भन्नुहुन्छ तपाईँ?
अब स्थानीय सरकारले हामीलाई अब मल बिउ अब पसन्द दियोस्, यसो गर उसो गर आएर हेरेर अब उहाँहरूले मलाई मात्रै भएर सबै कृषकहरूलाई आएर यो हेरजुह गरेर अब यो आएर के अरे उहाँहरू अब आउनुहुन्न र पनि के कसो गर्दैछ कृषकले, हामीले अब कृषकलाई केही गर्नुपर्छ भन्ने उहाँहरूले सोचिदिनु पऱ्यो।
हजुर। हजुर। आजसम्म आउनु भएको छैन, प्राविधिकहरू पनि आउनुहुन्न
अहिले आँखामा आउनुभएको छैन उहाँहरूले, कहाँ आउनु र अब यो प्राविधिक र त अब यो हामी त अब यो लाटा हिसाबले जस्तो गरिरहेको छौँ, लाटा यो चाहिँ गरिरहेको छौँ।
अहिलेसम्म होइन? अनि स्थानीय सरकार त छेउमै छ त हौ, अनि धेरै टाढा पनि पुग्नु पर्दैन त।
उहाँहरूले चाहिँ अब के गरिदिनु पऱ्यो भने छ नि सर, उहाँहरू आफ्नै बगान पनि छ, आफ्नै बारी पनि होला, उहाँहरूले अलिकति खै त अहिले चासो दिँदैन।
चासो चाहिँ छैन।
उहाँहरूले चाहिँ अब हामीले भन्दा पनि हामीले त दिउँ दिउँ कृषकलाई, अब व्यापारी हिसाबले पनि दिउँ, कृषक हिसाबले दिउँ, यसो गर उसो गर।
हजुर।
उहाँहरूले पनि आएर कृषकलाई चाहिँ अब यो हेर्नुहोस् न, यो बाँस सबै किनेको, सबै किनेर हामीले बाँडिरहेको छौँ।
हजुर। यो सबै।
अब उहाँहरूले किन्ने सक्नेले किन्छ, नकिन्नेलाई लु तिमीहरू गर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ।
हजुर।
अब उहाँहरूले अब स्थानीय सरकारले चाहिँ अब यसलाई चाहिँ अलि उहाँहरूले चाहिँ लु अलिकति यति यति लु यसो थोरै ब्याजमा होइन, थोरै थोरै ब्याजमा लु तिमीहरू यसो गर उसो गर, अब अलिक कर त उहाँहरूले लिनुहुन्छ होइन।
हजुर। हजुर।
यही सब्जीको नलिए पनि यो जमिनको त लिइरहेछ,
जमिनको लिएको छ, हामीले किनेको हरेक सामानबाट लिएको छ।
सानो लिएको छ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब त्यो लिए अनुसारले अझै अब यो त कृषि हिसाबमा त उहाँहरूले धेरै चासो दिनुपर्ने हो। खै उहाँहरू के भन्नुहुन्छ अब अलिकति उहाँहरूले बुझ्नुपर्ने हो त्यो त।
उहाँहरू हराइरहनु भएको छ।
अरे
अनि तपाईँकोमा नि यो बगानमा कति हजार जति बाँस लाग्यो हिसाब गर्नुभयो, याद छ
यो मैले बाँसमा ठ्याक्कै भन्दाखेरि 1200-1500 घाना लाग्छ।
आफ्नो बगानको?
अनि ठ्याक्कै नयाँमा त लागिगयो, यो पुरानो चाहिँ कस्तो हुन्छ भने ठाउँ ठाउँमै यो पछि मकै मकै निकाल्यो, मर्मत गर्नु पऱ्यो।
हजुर। ए मर्मत गर्नु पर्यो। हजुर।
अब खेतालालाई रोज अब त्यस्तै अहिले 400 500, 400 त के गर्छ र, 500 भन्दा उँधो गर्दैन, खाजा दिनु पऱ्यो।
आउँदै आउँदैन होइन 400
फेरि अब अहिलेको अब रोजगारीमा अब उहाँहरू अब फेरि अलिक कम्ती अब चित्त बुझाउनु सकिँदैन, गाह्रो छ हो।
गाह्रो छ।
उहाँहरू अब झन् जस गरिदिनुहुन्छ उहाँहरूले, अब जस आफूले नभए पनि ल साथीभाइ गएर गरिदिनुपर्छ, आइदिनु पऱ्यो भने उहाँहरूले आफ्नो त गर्छ गर्छ, हाम्रो पनि गरिदिनुहुन्छ।
हजुर। प्राय मालुबाँस छ यहाँ हो?
यो मालुबास हो, मालुबास सबै।
मालुबाँस। यो खम्बा चाहिँ भालुबाँस हो त्यो?
यो कालीबास भलुबास यो आफ्नो बारीको अलिअलि थियो, काटेर लगाइयो।
ए अलिक टिकाउ चाहिँ कुन मालुबाँसै हो?
मालुबास यो भलुबास चाहिँ कस्तो हुन्छ नि, यो अलिकति यो जोड्तीमा चाहिँ ठ्याक्क, तर त्यो 1 वर्ष 2 वर्षदेखि खप्दैन यो भलुबास त।
ए भालुबाँस खप्दैन।
यो खप्दैन।
अनि यसो हेर कुन अलि मकाउँदै गयो
यसो थाहा भइहाल्छ नि, यसो हल्ला खडाखडा भाँचिहाल्छ।
अनि त्यसलाई तुरुन्तै फेरिदिनु पर्यो।
हजुर
अब यत्रो मचान अब यो पुरै इस्कुसले भरिँदा र इस्कुस फल्दा त नि यो त खपिन सक्नु गरौँ हुन्छ होला नि त।
हजुर। अनि यस्तो छ नि, अब यो सूर्योदयमा त चिया र इस्कुस त टनकै छ नि।
हजुर।
अब यहाँको स्रोतै यो दुइटा हो। अब अहिले चिया रोक्यो भन्छ, के रोक्यो भन्छ, उहाँहरूले अब खै के गरेर बस्दै हुनुहुन्छ।
अनि यो ठ्याक्कै माटो चाहिँ नि यो इस्कुसलाई खास चाहिने माटो कस्तो हो?
यो इस्कुसलाई अलिक चिम्टेमा चाहिँ अलिक त्यो गरगरेपछि भने यो अलिकति बलौटे भयो भने चाहिँ अलिकति त्यो यो जरालाई पनि खोल्नु पऱ्यो।
ए अलि फसफसे खालको माटो, अलि खुला लुज माटो।
होला, लुज माटो चाहियो नि। अब सुकाइमा त भयो भने त अब यस्तो जो बाहिर कोही बाहिरै निस्किरहेको छ, त्यसलाई चाहिँ यसो छोपछाप गऱ्यो भने, यसो मलसल हाल्यो भने त्यो सुक्नु पाउँदैन,
ए हजुर। ए अनि यसबाट जरा पनि निकाल्नुहुन्छ नि पछि है?
जरा हुन्छ त।
जरा कति जति निस्किन्छ
जरा अब कोही ठाउँमा 1.5 2 मन पनि निस्किहाल्छ, कोही ठाउँमा अब त्यो यसो हेऱ्यो अब खुन्दाखेरि निस्क्यो,
एउटा बोटमा? 2 मनसम्म फल्छ है
2-2.5 मन फल्छ नि कोही ठाउँ त।
भनेपछि।
अलिकति फुको बलौटे माटोमा चाहिँ फल्छ, कसै फेरि त्यो अलिकति लहरा मात्रै हुन्छ, त्यो अलिकति त्यस्तै हुन्छ। त्यो फेरि अलिकति यो इस्कुसलाई पनि अलिकति ठाउँ ठाउँ रोग ल्याएर चाहिँ त्यो पहेँलो हुने, त्यसलाई चाहिँ अब दबाईको अलिकति अब अर्ग्यानिक दबाई बनाएर स्थानीय सरकारले अब सरकारले हेरिदियो भने अलिकति अब यो राम्रै हुन्थ्यो।
हजुर। हजुर। यो बिउ किन्न नै आउँछन् मान्छे?
बिउ आउँछ नि, अलिअलि चाहिँ आउँछ।
हजुर।
अब गाउँघरमा पनि राम्रो चिज हामीले फेरि यस्तो नि त, हामी आफै नै दिन्छौँ नि त बिउ।
ए आफै दिनुहुन्छ?
राम्रो बिउ छ लैजाऊ रोपा।
ए
अब कसैकोमा चाहिँ अलिकति अब नराम्रो उनीहरूको फलेन भन्छ, अब यहाँ आएर यसो बगान हेर्छ, आम्मामा राम्रो फलेको छ यो बिउ चाहिँ मलाई दिनुपर्छ अलिकति भन्छ, लु लैजाऊ लैजाऊ बिउ लैजाऊ रोपा।
हजुर। लगेर रोप होइन?
अब अहिले चाहिँ हुँदैन। अब अहिले चाहिँ अब यो साउनदेखि चाहिँ उता चाहिँ अलिकति छिपिन्छ क्या, यो छिपिनुपर्छ लगभग।
हजुर।
जस्तै यो बिउलाई राख्नुलाई 1 महिनादेखि 1.5 महिना राख्नुपर्छ।
ए यो चाहिँ बिउलाई चाहिँ? ए हजुर।
किनभने अब छिपिनु पऱ्यो, गुदी आउनु पऱ्यो।
तपाईँहरू भनेपछि असार अन्तिमतिरको फलाइहरू चाहिँ अनि बिउमा राख्नुहुन्छ?
होइन यस्तो अब टिप्दै जाँदाखेरि त्यो बिउ भेट्छ, अनि कसैले बिउ राख्दैन, यति चाहिँ राख्दिनँ भन्ने हुन्छ त्यसै फेरि।
ए भनेपछि यो नटिपिकन एरिया नै झुन्डिरहन्छ त्यहीँ,
तर बिउ राख्दा घाटा हुन्छ, किनभने यो नयाँले त्यो फर्स्टमा पाउँदैन क्या, तान्दो रहेछ नि त सबै त्यो उयो चाहिँ।
घाटा हुन्छ है? ए ए भिटामिनहरू त उसलाई पनि चाहियो।
चाहियो।
हजुर। ए
टिपिरह्यो भने चाहिँ त्यो सानोमा गयो, त्यस्तो हो सर।
ए जस पेसा व्यवसाय यो इस्कुस खेतीले ठिकै गर्दैछ अहिलेसम्म है?
अब खेती अहिलेसम्म ठिकै छ सर, भन्दा ठिकै छ। अब यो भएकै भन्नुपर्छ, किनभने मिहिनेत गरे अनुसारले अब अलिअलि बचेकै छ।
होइन, अब नयाँ भर्खर सुरुवातमा नि राम्रो फलेको रहेछ नि त तपाईँको।
हजुर
अब भर्खर नयाँ छ होइन, भनेको सिजन भर्खर सुरु हुँदैछ।
हजुर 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 सर,
अब यसपालि अलिकति आशा देला देला जस्तो लक्षण चाहिँ आउँदैछ।
हजुर दिशा लाग्छ। अब अझै पनि हेरौँ, अब यो समयको यो अब यो किरासिराले काट्दै काट्दै भने अलिकति अब आम्दानी कम्ती हुन्छ।
हजुर। ओ त्यो पर चाहिँ फिकल हो, त्यो बरबटे फिकल चाहिँ अलिक पर
यो बरबटे हो। हजुर, यो फिकल यता पऱ्यो सर, यता उतापट्टि, यता पऱ्यो यो
यतापट्टि पऱ्यो। भनेपछि बजार तपाईँहरूको चाहिँ अब लोकल बजार चाहिँ नजिकै छ, तर बिक्दैन होला नि त्यहाँ त,
हजुर बजार। हजुर, त्यहाँ अलिअलि अब अगाडि अलि लान्छ, त्यसपछि अब उनीहरू मोमोसोमो बनाउनु लाने हो, 1-2 कट्टा 2-4 कट्टा बिक्छ।
धेरै लाँदैन।
मेन कुरो चाहिँ अब यो बजारीकरणमा चाहिँ अलिकति अब सरकारी स्थानीयले गरिदिनु पऱ्यो जस्तो लाग्छ।
तपाईँको जन्मघर चाहिँ यो ठ्याक्कै यहीँ जन्मिनु भयो?
मेरो जन्मघर छ यो। हजुर, मै जन्मेँ।
कति वर्षको हुन्जेल चाहिँ यहाँ यो घरमा बस्नुभयो?
मैले माथि सरेको भनेपछि 40 10-12 वर्ष भयो, 10-12 वर्ष माथि भयो होला। यहाँ त्यही 25-30 वर्षसम्म बस्यो होला यहाँ।
25-30 वर्ष चाहिँ यहाँ बस्नुभयो।
पहिला अब यस्तो स्याल झ्यापझुप थियो, अहिले अब यस्तै छ सर।
हजुर, चल्दैछ है।
चल्दैछ अब यस्तो।
यता तपाईँको बगान चाहिँ ठ्याक्क ए माथिसम्म यहाँबाट त झन् मजाले देखिँदो रहेछ नि त।
हजुर, त्यो नयाँ माथिको नयाँ लगाएको सर।
अब यो झन् भरिएपछि कस्तो हुने? त्यो माथिको चाहिँ नयाँ नि।
अब भरिएपछि झन् गजब देखिने रहेछ।
यसलाई अलिक खुल्ला ठाउँ चाहिन्छ सर, यो हावा खेल्नुपर्छ सर कि खुल्ला खेलेर अलिअलि।
हजुर। ए ठिक छ। अब तपाईँहरूको यो एरिया फेरि इस्कुस ज्यादा हुने एरिया हो।
हजुर
हो, त्यहाँ छिमेकीको पर देखिरहेछ होइन।
हजुर,
प्रायः गाउँमा त पुरै यसै होला नि,
प्रायः 90% चाहिँ मचान गाडी छ।
मचान गाडी नै छ है।
मचान चिया चिया अलिकति अब चिया चिया हुन्छ, इस्कुस त्यस्तै हो सर। यहाँ अब के छ,
तपाईँ चाहिँ चियामा नलागी इस्कुसतिरै लाग्नुभयो?
चिया पहिला रोपेन सर,
हजुर।
पहिला चिया साथीभाइको छ, चिया रोप्ने रोपिरहेको छ।
ए साथीभाइले चाहिँ रोपेको छ?
यसरी गाईको मल हामीले यसरी बोराबाट ल्याउँछौँ,
ए हजुर।
गाईको मल हाल्दैछौँ। अब यो
यो चाहिँ बाहिरबाट किनेर ल्याउनु भयो?
बाहिरबाट यसरी बोरा
ए बोराको कसरी पाउँछ भन्नुभयो?
कसै ठाउँ अलिकति थाकै किन्छौँ, यो 30-40 रुपियाँ 40 रुपियाँ, अब साह्रै मार्नु पनि भएन कृषकलाई, उहाँहरूले पनि दुःख गर्नुहुन्छ होइन।
हजुर। साह्रै मार
अब आफूलाई मात्रै फाइदा हेरेर पनि भएन, त्यो भएर कसैको अलिकति मिलाएर दिनुहुन्छ आफ्नो मान्छेले।
आफूलाई मात्रै खोजेर पनि भएन भएन नि। हजुर।
कसैले अब 2-4 रुपियाँ अभर पऱ्यो भने 2-4 रुपियाँ महँगै हालेर पनि किन्छौँ त्यस्तो।
ए अरू चाहिँ कता तपाईँको यो घरदेखि मुनि छ भन्नुभयो होइन उतापट्टि?
यहाँ मुनि छ, यहाँ मुनि छ, अलिक तल छ, त्यो अलिक तल चाहिँ अलिक ठेगा छ।
ए ठाउँ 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 गरेर
यो चाहिँ आफ्नै बाउबाजेको सम्पत्ति।
यो चाहिँ ठेका चाहिँ कति तिर्नुपर्छ?
यति
प्रतिरोपनी हुन्छ कि के हुन्छ ठेकाको चाहिँ?
होइन, हाम्रो यस्तो ठेका कस्तो भने हाम्रो बाउबाजेले पहिलादेखि खानुभएको, उहाँहरू अब अहिले यता काठमाडौँतिर बाहिर त्यो हुन्छ, लगभग 25-30 वर्षै भयो होला हामीले खाएको।
हजुर। ए ए ए
अब म नजन्मिँदै खाएको भनेपछि अब सिकेको छ उहाँहरूले, अब त्यस्तो मार गर्नुहुन्न, राम्रै छ।
ए सहजै छ, ठिकै छ, त्यसो गर्नु है।
अब त्यो ठाउँमा अब धान खेतीहरू पहिला गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न। अहिले हामीले नै धेरै बाउबाजेले गर्दा हामीले नै अहिले इस्कुस यसो फलफुलहरू लगाएको छौँ सर।
हजुर। तपाईँको अहिलेको घर चाहिँ कति निकै माथि हो?
यहाँबाट लगभग आधा किलोमिटर त होला सर।
यो चाहिँ नयाँ बोट भन्नुभयो नि, यो कुन महिनामा रोप्नु भएको?
हजुर, यो चैत वैशाखतिर होला सर।
चैत वैशाखमा। फल्नु पऱ्यो भने त छिटै फल।
जेठमा रोपेला कतिवटा पर्दा त्यो छान्दै त्यो छिपिन्छ, जुन छिपिन्छ त्यही रोप्दै।
ए ए ए ए फल्नु पऱ्यो भने त छिटो फल्दो रहेछ नि त नि।
छिर्फला।
अब हेर्नु त नयाँ झ्याङमा पनि अब फल्न थालिसक्यो। अब यो झन्
यो नयाँ भोट यो चाहिँ मैले डल्लो, यो डल्लो अलिक राम्रो दाम बिक्छ डल्लो, यो अलिकति
ए यसो डल्लो लाम्चे छ नि।
हजुर डल्लो राम्रो। यो जातहरू थाहै हुँदैन हौ सर, यो आफू चाहिँ अब यो मेन चाहिँ यो भमराले क्रसिङ गर्दैछ क्या, फुल टिपेर त्यो लान्छ अनि त्यसपछि राम्रो।
अब यी फेरि लाम्चो छ है होइन?
हजुर
बिक्न चाहिँ यो खालको डल्लो चाहिँ अलिक बिक्ने।
होइन, अहिले त हेर्दा राम्रो देखिन्छ, तर त्यो खानु योग्य छ नि सर,
यो होइन, खाना त एकदम मिठो छ नि यो।
किनभने अब यो अर्ग्यानिकै हो।
हजुर।
अब
ए तपाईँको पछि यहाँ पुरै भरिएपछि त यहाँ त अनि पुरै इस्कुसै मात्रै एउटै उयो नदेखिने त। ए तपाईँले भन्नुभएको ऊ त्यो तलको बगान हो?
हजुर हजुर, ए त्यहाँ पनि छ, वारिपाटि पनि छ, त्यो चाहिँ पारिपट्टि उहाँहरूको काकाहरूको हो, यता यता यो भित्तामा छ।
त्यो तलको? ए त्यो भित्तामुनि छ। ए अँ, यो भित्तापट्टि नि।
हजुर,
ए पछि त तपाईँको त अनि यो त इस्कुसभन्दा केही नहुँदो रहेछ।
अझै त्यहाँबाट हेर्नु भने उयो त सबै देखिन्छ, अझै ठुलो देखिन्छ सर।
ए ठिक छ, पछि तपाईँको यो मध्ये फलेपछि पनि आउँछु कि म एकचोटि।
हजुर, असारसम्म आउनुभयो भने अझै राम्रो फलेको देखिन्छ।
अब हजुर। ए हजुर।
अनि यसरी पात यसरी बाहिर जानु मचानमा गयो भने फल्छ नि त।
अब यसलाई त मचानमै हाल्नु पऱ्यो, यसले फल दिनु पऱ्यो।
यो फेरि अब यो इस्कुस चाहिँ फेरि बढी यस्तो उकालो कुद्छ क्या, यो इस्कुसको मुन्टाहरू नि त्यसो भन्दा इस्कुसको मुन्टा चाहिँ उकालो कुद्छ, यो त्यस्तो यो हुँदो रहेछ हौ, ओह्रालो जाँदा उकालै फेरि फर्काउँछ।
ए यो चाहिँ? ए हजुर, उकालो कुद्छ है। हजुर, अब पछि आउँदा यो सबै भरिन्छ।
हजुर,
अनि पढ्न कहाँ जानु पर्थ्यो यहाँबाट?
पढ्नु त अब अहिले त यहाँ फिकालमा राम्रै छ। अब अहिले पहिला केटाकेटी यहीँ माथि रम्फोक्स भन्ने स्कुल छ।
हजुर। ए रम्फोक स्कुल जानुहुन्थ्यो?
हजुर, मैले 5-6 क्लास पढाएँ, त्यसपछि गाइडलाइनतिर लाग्यो,
ए ए ए हजुर। खासै पढ्नु पाइएन?
पढ्नु पाएन। अब त्यहाँबाट त यसो 1-1.5 वर्ष हिँडेपछि यसो गाडी सिक्यो, गाडी सिकेपछि अनि त्यस्तै गरेँ सर। अब अहिले यता अब जिउनु त पऱ्यो, खानालाई त दुःख गर्नै पऱ्यो, त्यस्तै छ सर।
हजुर। अहिले कतिजना हुनुहुन्छ परिवार सङ्ख्या?
मेरो दुईवटा छोरी अनि श्रीमती आमा।
हजुर। ए 5जना हुनुहुन्छ अहिले।
बुवा चाहिँ लगभग यहीँ हुँदा खस्नुभएको, यहाँ त मूल घरमै खस्नुभएको।
बुवा चाहिँ यहीँ बित्नुभयो। दाजुभाइ कति?
अलिकति मेहनती हुन्थ्यो बुवा पनि पहिला।
एकदम मेहनत है। तपाईँहरू दाजुभाइ कतिजना?
मेहनती हुन्थ्यो। दाजुभाइ हामी 3जना,
हजुर।
तपाईँ कुन भाइ?
म कान्छा, एउटा माइल दाई हुनुहुन्छ, ऊ चाहिँ लामा काम गर्नुहुन्छ।
ए हजुर। ए लामा हुनुहुन्छ?
यता इन्डियातिर हुनुहुन्छ, उता इन्डियामा बस्नुहुन्छ, यता हुनुहुन्छ।
ए हजुर।
अनि जेठा दाजु चाहिँ यहीँ हुँदा पनि खस्नुभएको, उहाँ लगभग बिहा गरेर छोराछोरी भइसकेपछि खस्नुभएको।
ए हजुर। अहिले कति घन्टा चाहिँ खटाइ हुन्छ?
मोटामोटी अब अहिले खटा यसो अब अलिक फलेपछि रहरै लाग्छ, घरमा एकछिन बस्यो मन त बारीतिरै हुन्छ।
यसो बारी सम्झ्यो?
बारी यसो हावा पनि अलिक शान्ति पनि हुन्छ।
हजुर।
अनि कति कुरो त अब व्यवहारिक कुरो भएपछि अलिकति टेन्सन पनि अलिकति मुक्त हुन्छ, किनभने अब अलिक अक्सिजन पनि राम्रो पाइन्छ।
हजुर।
त्यो भनेर यसो बिहान यसो एक राउन्ड त घुम्छु घुम्छु।
बिहान एकचोटि
अलिकति अब यो फलेको र यसो अलिक राम्रो भयो भने आफसे आफ त्यो भित्रीबाट मनबाटै जाउँ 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 यस्तो हुन्छ।
फुरुङ्ग हुन्छ मन है।
त्यो भएर त्यस्तो हुन्छ सर।
अब हामी तपाईँको घर पनि हेरौँ है।
हुन्छ।
तपाईँहरूको यहाँ त चिया पनि एकदम राम्रो हुने नि, चटक्क अब चिया बगान है।
सर, यहाँ राम्रै हुन्छ। हजुर, पहिला त सबै यहाँ खेत नि सर, मकै खेत यहाँ पुरै हुन्थ्यो नि, खेत यहाँ त धान बारी पुरै झ्याम झ्याम थियो नि।
अब पहिले चाहिँ ए
यो चिया रोपेपछि अनि यो पनि अलिक दिगै हो, किनभने अब एकताल रोपेपछि वर्षौँ दिन पुगिहाल्छ।
हजुर वर्षौँ वर्ष आयो।
त्यो राम्रै छ।
यो तर नाफाको हिसाबले त फेरि इस्कुसै अलि नगदे बाली फुत्तै छिटो आउने।
अलिक छिटो, छिटो आउने।
अब यहाँ पनि त हेर्नु न, तपाईँको छिमेकतिर पनि होइन चाङ कहीँ खाली छैन, सबै बारीमा चाङ, माथि माथि चाङ है।
हजुर हजुर, अब यो बढ्दैछ बढ्दैछ, अब ढाकिँदै जाँदैछ।
हजुर, सबै पछि त झन् रमित लाग्दो हुन्छ नि होइन।
ए राम्रो हुन्छ नि। यो त नगद बाली हो नि हौ।
अनि तपाईँ विदेशतिर चाहिँ जानुभयो कि जानु भएन हौ?
विदेश गइनँ सर म।
जानु भएन है, जाउँ लागेन?
विदेश अब होइन, अब साथीभाइको यसो हेरेँ 3-4 लाख रुपियाँ खर्च गरेर विदेश गयो भन्छ, कामै पाएन भन्छ, घरि फर्केर आयो भन्छ।
हजुर।
त्योभन्दा त यहीँ आफ्नै देशमा आफ्नै गरियो भने त हुन्छ नि त सर, होइन सर?
हजुर,
अब गर्दा हुँदो रहेछ त अहिले।
अहिले भइरहेछ।
दुख बिरामी साथ दिएन यताउता भएन भने त गरिन्छ नि सर, अब किनभने गर्नुपर्छ नि त, गर्दा हुँदो रहेछ।
हजुर,
विदेश मन गरिनँ सर, अरू अब कसैको राम्रै भयो भन्छ, कसैको नराम्रो भन्छ, कसैले पैसा खाइदियो भन्छ।
सँगैको साथीहरू त जानुभयो होला।
साथीहरू गयो, अब कसै एक महिनामै फर्क्यो भन्छ, कोही अब काम पाएन, काम गर्नु सकेन भन्छ। त्यो कहीँ गर्दा भइगयो नि होइन सर?
यहाँ छ त ठाउँ होइन।
ठाउँ छ त।
तपाईँलाई के लाग्छ जस्तो अब हामी नेपालीहरू नि अब अलिक पछाडि पर्नुको कारण होइन, आर्थिक रूपमा अलिक पछाडि पर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, आर्थिकमा त अब मेन कुरो त कतिवटा त भएर पनि सदुपयोग गर्नु सक्दैन, कोही नभएर पनि अब जाउँ जाउँ भन्दा पनि अब कति है आफ्नो पैसा हुँदैन, हो किन भन्नुहोस् है।
हजुर। हजुर।
अब कसै अब यहीँ पनि गर्दा भइरहेछ, अब कतिजनालाई जाँदा पनि भएको छैन।
हजुर।
तर म चाहिँ भन्छु साथीभाइहरूलाई, अब सरकारले यहीँ रोजरोजी काम दिएर, लो पसान के अरे यो हौसला दिएर लो यहीँ गर भनेर काम दियो भने अझै राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो कि भन्ने कुरो छ सर।
हजुर। तपाईँको रम्फोक त फेरि उत्पादन पनि त एकदम राम्रो हुने ठाउँ होइन, ठ्याक्क बसेको ठाउँ रहेछ नि त नि।
हजुर, सूर्योदय नै राम्रो सर, सूर्योदयभरि राम्रो छ नि।
सूर्योदय नै राम्रो छ है। जस्तो त्यो पारीतिरको गाउँहरू पनि होइन एकदम राम्रो छ।
हजुर, त्यो 10 नम्बर पर्छ, सूर्योदय 10।
के गाउँ भन्छ त्यसलाई?
त्यो आले आरबटे पनि भन्छ, आले भन्छ, उतापट्टि आरबटे, धिमाल गाउँ पनि भन्छ।
आलेहरूपट्टि? ए हजुर।
अब त्यो फिकल भइगयो।
ए हजुर। तर साँच्चै राम्रो ठाउँ रहेछ नि त्यता पनि।
हजुर सर, राम्रो छ, त्यो घमाइलो ठाउँ सबैतिर राम्रै छ हौ सूर्योदय, अब राम्रै छ।
ठिकै छ है,
अब जे कुरो पनि आम्दानी राम्रो हुन्छ यहाँ गर्न सक्दा, खट्नु पऱ्यो।
गर्न सक्दा खट्नु चाहिँ पर्यो, केही नगरी।
अब इलाम त त्यसै राम्रो भइगयो होइन, अब आफ्नो जिल्ला आफूले राम्रो भन्नुभन्दा पनि अरूले प्रशंसा गरेपछि राम्रो हो, अब हामीलाई पनि राम्रै लाग्छ।
हजुर। होइन, इलाम त नाम चलेकै ठाउँ हो नि त। अनि गीतै छ नि, इलामी सहर चियाबारी राम्रो, त्यही पऱ्यो घर हाम्रो।
हो नि। हजुर
यता तपाईँको एरियामा चाहिँ नि, यतातिर चाहिँ
हजुर सर,
बढी जसो बाहुल्यता चाहिँ कुन जातिको छ?
यहाँ भनेको इलाममा चाहिँ यहाँ हामीले
होइन, तपाईँहरूको गाउँमा चाहिँ रम्फोक एरियामा
बुद्धिस्टै बढी छ।
बुद्धिस्ट ज्यादा हुनुहुन्छ है?
रम्फोक टोल, रम्फोकभित्र चाहिँ, टोलभित्र चाहिँ
हजुर।
यो दुई चार घर होइन, अब बन्द पनि छ, उहाँहरू पनि अब हामी एउटै परेर भएर बसेको छौँ, राम्रो छ उहाँहरू पनि।
रम्फोक। हजुर।
अब यहाँ माथि गुम्बा पनि छ, यहाँ कस्तो राम्रो गुम्बा छ।
ए माथि गुम्बा रहेछ नि त नि। ए त्यसलाई अहिले अलिक परबाट देखाउँला ल।
अझै त्यहाँ गएर हेरिदिनु भने अझै राम्रो हुन्छ,
ए यहाँबाट पनि देखियो नि त यो गुम्बा।
राम्रो गुम्बा। यहाँ यो पनि योगदानै हो हाम्रो गुरु हुनुहुन्छ उता।
एकदम राम्रो चडक्क परेको गुम्बा रहेछ है।
हजुर, यो भर्खर भनेको लगभग पहिला त सानो थियो, यो अहिले हाम्रो गुरुले लिनुभएको छ काठमाडौँको।
यसपालि बन्यो, भर्खर बनेको हो? ए हजुर।
यो थुप्रो छ उहाँको, यता शङ्खाबुङ छ, यो तल के किटीमा पनि त्यो तल त्यो उकालोमा किटिनीमा छ नि त्यहाँ पनि बनिँदैछ।
ए हजुर। हजुर। ए ए हजुर।
अब इन्डियातिर पनि पुरा हुनुहुन्छ। गुरुलाई जिम्मा दिनुभएको दिएको छु अहिले।
ए गुरुलाई नै जिम्मा दिनुभएको छ।
किनभने हामीले अब यहाँको उपभोगले अब खर्चले पनि धाउनु सकिँदैन, त्यो भएर अहिले गुरुले नै चलाउनुहुन्छ।
ए
पूजापाठ भइरहन्छ अहिले। आज पूजा ठुलो छ त्यहाँ आज।
ए आज पूजा छ है। यो रमफोक नि
हजुर,
भनेपछि कुन तामाङ भाषाबाट हो? कस्तो रमफोकको
रम्फोक भनेको त्यो पनि त्यो मलाई पहिल्यैदेखि रम्फोक रम्फोक भन्थ्यो, हामीले पनि अब त्यो रम्फोक भन्थ्यौँ।
तपाईँलाई त्यति याद भएन त्यो होइन?
हजुर, पहिला अब बाउबाजे कुन चाहिँले अब राख्नुभएको होला नाम, पान्नम, ढोँडे, बरबटे, फिकल, त्यो केही होला उनीहरूको अब त्यो भएर चाहिँ राख्यो होला नाम।
हजुर। अँ ए
ल अब चाहिँ मेरो यो घर आयो।
ए उयो घर चाहिँ तपाईँको लुङदर झलल्ल राखिदिनु भएको रहेछ है।
हजुर, यो घर यो परतिर मेरो ससुरे घर।
यो पल्लो घर चाहिँ। ए
यो अटो अस्ति मलाई दसैँमा यसो भतिजोलाई किन्दा यही हो, किन किन गर भनेर गरिदिएको।
ए यही अटो किनिदिनु भएको।
यहाँ त्यही अलिकति बाह्र नै यस्तो जग्गा छ।
ए हजुर।
अब आगुङ प्राङ्गुङ चाहिँ अलिकति अब छोराछोरी पनि बढ्यो, अलिक घर बनाउने सोच बनाउँदैछु।
ए अब चाहिँ बढाउने सोचमा। ए ए ए अहिले चाहिँ कति जमिन लिनु भएको छ अरे यहाँ चाहिँ?
अब अहिलेसम्म जीविका मेरो यहाँ बाह्र नि सर।
बारानी।
यहाँ ऊपट्टि जस्तै एक रोपनि किनेको छु।
ए कतिको महँगो छ यता?
यहाँ अब यस्तो छ सर, अब कोही 30 लाख पनि भन्छ, 40 लाख पनि भन्छ।
हेरी हेरी छ है।
अब कसै अभर पऱ्यो भने सस्तो पनि पाइन्छ। अब लगभग 30-40 लाख रुपियाँ यहाँ रोपनी छ।
दोकान पनि रहेछ नि
अलिकति यसो बसी मेला यो पहिलाको सुरुवातै मेरो यही हो सर।
खतराङ मर्याङ। ए पहिलाको सुरुवात चाहिँ।
यसो अब सुरुवात यही हो, यसबाट अलिक गर्दै जाँदा त्यहाँ पनि बढ्दैछ।
हजुर, अहिले बढ्दैछ है। यता के के छ? बाख्रा गाई पनि छ यता पनि?
मेरो अहिले सर यहाँ पालेको भने मैले त्यो चारवटा यसो 3-4वटा सुँगुर हालेको छु।
ए डोजर।
पहिला त 8-10वटै हाल्थेँ, अहिले अलिक घटाएको छु, किनभने यसलाई खुरायो कि यता अलिकति घरको पनि अलिकति परिवारले पनि अब जति पहिले गऱ्यो अहिले अलिकति थोरै गरेर अब बढाउनु पर्ने, तर घटाइरहेको छु अहिले चाहिँ।
ए अहिले अलिक कम गर्नुभयो।
अलिकति यो बिक्री बजार, यो यसको पनि बजार अलिकति
हजुर। ए चाडा रहेछ है। यो पानी यतिकै लगाइदिइरहनुहुन्छ यहाँ?
होइन, यसलाई नुहाइदिन्छु सर कि, यसलाई गर्मी हुन्छ नि त।
ए हजुर। ए ए ए कति महिनाको भयो हौ यो?
यो लगभग 4देखि 5 महिना कति भयो, 4-5 महिना।
ए उ त्यो एउटा चाहिँ अलिक बढेन छ नि।
यो यस्तो हुँदो रहेछ, कोही अलिकति पेलेर ठुलोले खाइहाल्छ, सानोले खानु पाउनु, त्यो भएर पनि हुन्छ।
हजुर,
फेरि अलिक यो जातको छुच्चा अलिक छुच्चा हुन्छ, त्यो लोकल जस्तो हुँदैन।
अलिक ज्यादा चुचा है। ए अब तपाईँको बारी हेरियो है, तपाईँको पेसा हेरियो, तपाईँसँग भएको अनुभव तपाईँले सेयर गर्नुभयो होइन।
अब यसलाई अब हजुर हजुर हजुर
अब यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा राख्छु नि त।
हजुर
राखेपछि अब कतिपय चाहिँ हाम्रो धेरै साथीभाइहरूलाई पनि अब नेपाल विदेशमा हुने साथीभाइहरूले नेपाल गएर के गर्ने होला भनेर इस्कुस त फेरि सबैले चाहिँ तपाईँको एकदम सस्तो तरकारीमा राखेको हुन्छ नि त होइन।
हजुर हजुर
अब यो चाहिँ व्यावसायिक उत्पादन भइरहेछ, बिक्छ भन्ने कुरो पनि अब अहिले त भर्खर भर्खर सुरु गरेका छन् मान्छेले, केही वर्ष भयो होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि कसैलाई यो विषयमा बुझ्न मन लाग्यो, जान्न मन लाग्यो, अथवा तपाईँको भिडियो हेरेपछि चाहिँ भोलि देशका विभिन्न ठाउँबाट तपाईँ चाहिँ इस्कुसको माग गर्नु पर्यो भने तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
हजुर हजुर। मेरो 98 40 73 16 73।
हजुर। त्यसमा टक्क फोन गर्दाखेरि घिसिङ भाइलाई टक्क भेटियो।
त्यस्तै सर। यो अब किनभने मेन कुरा यो बज्र करानी खोजिदियोस् होइन स्थानीय सरकारले। अब हामीले सरले अब यत्रो आएर हामीलाई दुःख गरेर यसो गरिदिनु भयो, यो बोल्ने बोल्ने मैले मौका पाएँ।
होइन, मेरो चाहिँ यस्तो, मेरो चाहिँ कस्तो भने काम गर्ने मान्छे हिरो हो, उसलाई देखाउनुपर्छ।
हजुर हजुर सर।
किनभने किसानले कृषि गरेन भने कसैको चुलो बल्दैन भन्ने राम्रोसँग थाहा भएको कारणले।
अझै पनि मैले चाहिँ साथीभाइलाई के भन्छु भने विदेश गएर दुःख गर्नुभन्दा बरु यहीँ गर होइन। अब मैले मात्रै गर्ने फाइदा लिने, साथीभाइले पनि गरोस्, अझै अझै अब आम्दानी राम्रो गरोस् होइन।
हजुर। हजुर
अब विदेश गएर दुःख, अर्काको देशमा गएर विदेशमा गएर के अरे दुःख गर्नु नपरोस्, यहीँबाट गरोस्।
हजुर,
अब साथीभाइलाई अलि हौसला दिएर, अब मैले मात्रै गर्ने होइन, साथीभाइले मैले कमाउ मात्रै होइन, अरू साथीभाइले पनि कमाओस्, सबैले गरौँ, एकजुट भएर लागौँ होइन।
सबैले गरोस्, बेरोजगारी कोही नभओस्। हजुर।
कति कुरा अब माग्ने ठाउँमा मागौँ, गर्ने ठाउँ गरौँ, त्यही त हो साथीभाइको नाममा।
हुन्छ, ठिक छ। अब समय दिनुभयो।
त्यही हो सर। अब मैले चाहिँ मेरो ध्यान लागेको चाहिँ बाहिर ठाउँ अरू ठाउँ गएर गर्नु नपरोस्, यहीँ गरौँ।
देशमै गरौँ, जे गर्नु छ आफ्नै देशमा, जे उत्पादन हुन्छ त्यही गरौँ।
देशमै गरौँ। हुन्छ।
ल, समय दिनुभयो, धन्यवाद है।
हस् सर, मैले पनि अब सरलाई आइदिनु भयो, दुःख मैले मेरो दुई चार शब्द बोल्ने मौका दिनुभयो, मेरो सबै कुरा बुझिदिनु भयो। र पनि अब त हजुरले पनि अब मिडियाबाट सबै यो गरिदिनु होला।
हस् हस् है त, हस् त।
धन्यवाद।